स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट जोडिएको छु। आज भन्नुपर्ने कुरा धेरै छैन, तर पनि केही कुराहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो वार्षिकोत्सवको अवसरमा असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानको माहौल देश विदेशमा थप गरमाउँदै गएको छ। यो जनस्तरमा विस्तारित भइरहेको छ र यो अभियानका अपडेटहरू निरन्तर हामी तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। हामीले 2 दिन अगाडि हस्ताक्षर अभियानका केही तथ्यहरू पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गरेका थियौँ। त्यतिखेर 24,57,000ले हस्ताक्षर गर्नुभएको थियो। त्यो अपडेट आज चाहिँ हामी प्रस्तुत किन गर्न सक्दैनौँ भने त्यो अद्यावधिक गर्ने काम जारी छ र अद्यावधिक गर्न केही समय लाग्ने भएका कारण अब केही दिनपछि त्यसको सङ्ख्या फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिले मैले बताउन खोजेको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो अभियान वडा कमिटीहरू मार्फत जनस्तरमा घर दैलो मार्फत पुर्याउने एउटा अभियान, यही अभियानको अर्को श्रृङ्खला सुरु गर्दैछ। 5 गतेबाट प्रत्येक वडा समितिहरूले आफ्नो वडाभित्रका हर घरमा यो अभियान लिएर आउनुहुनेछ। वडा समितिका साथीहरू, त्यसै गरी शुभेच्छुक समर्थकहरू वडा वडामा, घर घरमा, टोलमा, बस्तीमा हस्ताक्षर सङ्कलनका लागि आउनुहुनेछ। यो मात्रै हस्ताक्षर सङ्कलनका लागि मात्रै उहाँहरू आउनुहुने छैन। रबि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ वैकल्पिक शक्तिहरूलाई मास्न के के प्रपञ्च भइरहेको छ त्यसबारे पनि आम नागरिकहरूलाई उहाँहरूले बुझाउनुहुनेछ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका योजना, नीति, कार्यक्रमहरू पनि यहाँहरू बीच पार्टीका साथीहरूले लिएर आउनुहुनेछ। यो दोहोरो संवादको शैलीमा उहाँहरू हर घरमा, गाउँमा, बस्तीमा, टोलमा, खेत खलियानमा आउनुहुनेछ। त्यसकारणले हार्दिक स्वागतका लागि यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्छु। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू तपाईँहरूको स्वाभाविक रूपमा हुन सक्छ। ती प्रश्नहरू त्यसरी घर टोलमा आउने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई, स्वयंसेवकहरूलाई यहाँहरूले हर प्रश्नहरू, आफूलाई लागेका प्रश्नहरू यो अभियानसँग सम्बन्धित, रबि लामिछानेलाई राज्यले गरेको राजनीतिक प्रतिशोधसँग सम्बन्धित त्यस्ता प्रश्नहरू छन् भने यहाँहरूले निर्धक्क राख्न सक्नुहुनेछ। हामीले यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभेच्छुक, अन्य दलका सदस्य, शुभेच्छुक भनेर विभेद गरेका छैनौँ। सबैले यो अभियानमा साथ दिन सक्नुहुनेछ। जसलाई रबि लामिछानेप्रति, नयाँ वैकल्पिक राजनीतिक शक्तिप्रति राज्यले प्रतिशोध साधेर एउटा आशाप्रति, एउटा विश्वासप्रति जसरी राज्यका तर्फबाट विभिन्न प्रपञ्चहरू साधिएका छन् त्यस विरुद्ध ऐक्यबद्धता जनाउन सबैले सक्नुहुनेछ। यहाँ दल विचारमा बन्देज लगाउने छैन। स्वस्फूर्त रूपमा यहाँहरूले देखिरहनु भएका छ विभिन्न सञ्चार माध्यम मार्फत, भिडियो मार्फत कि विभिन्न दलका नेताहरू, सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरूले पनि यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। त्यसै कारणले यो अभियानमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढिरहेको हो। यहाँहरूले यो भ्रम नपाल्नुहोस् कि यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो, रबि लामिछानेका लागि मात्र हो, होइन। यो एउटा वैकल्पिक राजनैतिक शक्तिको उदयका लागि हो, वैकल्पिक राजनीतिक धारलाई मजबुत बनाउनका लागि पनि हो र वैकल्पिक शक्तिहरूलाई एकत्रित गर्न तपाईँहरूले दिने दबाबको अथवा सन्देशका लागि पनि यो अभियान हो। त्यसकारणले हाम्रा साथीहरू, सदस्यहरू, शुभेच्छुकहरू यहाँहरू बीचमा आउँदाखेरि हार्दिक स्वागतसहित विभिन्न प्रश्नहरू निर्धक्क यहाँहरूले गर्न सक्नुहुनेछ। प्रश्नहरू गर्न चाहिँ यहाँहरू नहिचकिचाउनु होला भन्ने मेरो एउटा आग्रह पनि छ। त्यसै गरी विशेषतः पार्टी पङ्क्तिहरूलाई हामीले औपचारिक रूपमा सर्कुलर, चिठीपत्रहरू, मेलहरूबाट पनि आग्रह गरेका छौँ। फेरि यो भिडियो पार्टी पङ्क्तिका धेरैले हेर्ने हुनु भएकाले पनि म फेरि आग्रह गर्छु, यहाँहरूले जे जति हस्ताक्षर सङ्कलन गर्नुभएको छ पार्टी कमिटी अन्तर्गत रहेर अथवा तपाईँको जिल्लाको, पालिकाको, वडाको जो जसले जति सङ्कलन गर्नुभएको छ त्यसलाई च्यानलगत रूपमा वडाले पालिका, पालिकाले जिल्ला, जिल्लाले प्रदेश हुँदै त्यो हस्ताक्षरका हार्ड कपीहरू नै हामीलाई यो केन्द्रीय कार्यालयमा प्राप्त हुने गरी सुरक्षित भरपर्दो रूपमा त्यसको बाटोमा मिसयुज नहुने तरिकाले पठाइदिन म हार्दिक अनुरोध गर्दछु, ताकि अब हस्ताक्षर अभियान अद्यावधिक गर्ने काम पनि लामो समय लाग्छ, त्यसलाई डाटा एन्ट्री गर्नका लागि धेरै समय लाग्ने भएका कारणले अहिले सम्म प्राप्त भएका हस्ताक्षरहरू हार्ड कपी केन्द्रीय कार्यालयमा सुरक्षित भरपर्दो माध्यमबाट पठाइदिन म हार्दिक अनुरोध गर्दछु। यो तपाईहरूले पठाइसकेका तथ्याङ्कहरू केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछन्, त्यो सुरक्षित हामी गर्नेछौँ। पछि त्यसका तथ्याङ्कहरू आवश्यक पर्दाखेरि केन्द्रीय कार्यालयमा सुरक्षित रहनेछ। मेरो आग्रह, हाम्रो आग्रह कि अहिलेसम्म प्राप्त भएका हार्ड कपीहरू पठाइदिनु होला। यो पठाइसकेपछि पनि यो अभियान निरन्तर रहन्छ। फेरि तपाईहरूले फेरि कलेक्सन गरेर फेरि पठाउनु पर्ने हुनसक्छ, तर अहिलेका लागि अद्यावधिक गर्न लामो समय लाग्ने, जनशक्ति धेरै लाग्ने भएकाले यो मेरो आग्रह हो। अहिलेसम्म सङ्कलन भएका हस्ताक्षर फारमहरू कृपया केन्द्रीय कार्यालयमा पठाइदिनु होला भन्ने एउटा आग्रह। त्यसै गरी यो अभियानप्रति विभिन्न प्रश्नहरू विपक्षीहरूले उठाउनु भएका प्रश्नहरू छन्, त्यसका जवाफ हाम्रा साथीहरू हस्ताक्षर अभियान लिएर आउँदाखेरि उहाँहरूले दिनुहुनेछ। त्योभन्दा बाहेक यहाँहरूलाई अरू प्रश्नहरू पनि लाग्छन् भने पनि यहाँहरूले निर्धक्क सोध्न सक्नुहुनेछ, मैले अघि पनि भने। त्यसै गरी यो अभियानलाई विदेशमा रहनुभएका नेपालीहरूले पनि स्वस्फूर्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले मात्र होइन, स्वतन्त्र नागरिकहरूले, अन्य दलमा आस्था राख्ने साथीहरूले पनि विस्तार गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सभापति रवि लामिछानेले रूपन्देही कारागारभित्रबाट विभिन्न स्रोत मार्फत सन्देश दिइरहनु भएको छ कि आम नागरिकमा पुग्ने यो अभियानलाई अझै चुस्त दुरुस्त प्रभावकारी रूपमा अगाडि बढाएर आम नागरिकका बीच प्रत्येक घरमा यो सन्देश पुग्योस् भन्ने उहाँको शुभेच्छा, उहाँको शुभकामना, उहाँको निर्देशन छ। त्यसअनुसार पार्टी पङ्क्ति अहोरात्र यो अभियानमा खटिरहेको छ। पार्टी पङ्क्ति, शुभेच्छुक, समर्थक सबै यो अभियानमा जसरी सक्रियतापूर्वक संलग्न हुनुहुन्छ, यहाँहरू सबैलाई हामी हृदयदेखि आभार व्यक्त गर्छौँ। यो हाम्रो जिम्मेवारी पनि हो। वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत गर्ने जिम्मेवारी, वैकल्पिक राजनीतिक शक्तिलाई जसरी निस्तेज पार्न गरिएका प्रपञ्चहरूलाई कुनै न कुनै कोणबाट जवाफ दिनुपर्ने जिम्मेवारी हामीसँग छ। त्यस कारणले यहाँहरूको सक्रियता, शुभेच्छा सबैका लागि यहाँहरू सबैलाई धन्यवाद। र यो अभियान अझै निरन्तर छ, अझै व्यापक हुँदैछ। करिब 25 लाख मात्रै हस्ताक्षर सङ्कलन भएको छ। यो ऐतिहासिक रेकर्ड राख्ने गरी हामी हस्ताक्षर अभियानलाई अझै जनस्तरमा पुर्याउन प्रतिबद्ध छौँ, सक्रिय छौँ। पार्टीका हर सदस्य पङ्क्तिहरू सक्रिय हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद। थप अपडेटहरू फेरि निरन्तर लिएर आउनेछौँ। हस्, नमस्ते, धन्यवाद।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।